नमस्कार दर्शक, यहाँलाई स्वागत छ। हामीसँग कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सन्तोष राई। सन्तोष सर नमस्कार। हजुर,
सेवा हजुर,
पुरा आज कालो चस्मा लाएर अब तपाईँ पनि नेता बनिसक्नुभयो नि त।
त्यसको लागि धन्यवाद सर, धेरै धन्यवाद तपाईँलाई।
श्रम संस्कृति पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 4 को संयोजक तपाईँ होइन त? काठमाडौँ क्षेत्र नम्बर 4 लाई हाँकेर अब आउने चुनावमा, अब 87 सालको चुनावमा तपाईँ पनि सांसद उठ्दै हुनुहुन्छ।
सर त्यस्तो खासै त्यही होइन सर, अब यसो श्रम संस्कृति पार्टीलाई सघाउँ कि भनेर सदस्यसम्म चाहिँ ग्रहण गरेको छु हजुर।
अब श्रम संस्कृति पार्टी र प्रलोपामा जुन समर्थन गर्नुहुन्थ्यो सुदन किराँती मिलाउनमा तपाईँको एकदम ठुलो हात छ है।
होइन त्यसो होइन सर, त्यसो नभनौँ
मिलाएर छाड्नु मिलाउनु भयो तपाईँले, गाली पनि गर्नुभयो। मिल्नुभन्दा अघिल्लो दिनसम्म नमिल्दाखेरि सुम्निमा पारुहाङको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई र सुदन किराँती राईलाई एकदम सराप लाग्छ तपाईँहरू मिलेन भनेर तपाईँले होइन त्यही सम्झेर उहाँहरू मिल्नुभएको हो क्या हो?
सर, यस्तो हो, सुदन किराँती र तपाईँको हर्कजी चाहिँ मिल्दाखेरि राम्रो हुन्छ भन्ने सम्पूर्ण नेपालीहरूमा चाहिँ यो चाहना भावना थियो। त्यो चाहना भावनाको सम्मानस्वरूप चाहिँ मैले पनि यदि हर्कजी र सुम्निमा पारुहाङ नमिलेको खण्डमा तपाईँहरूलाई सुम्निमा पारुहाङले सराप्नेछ भनेको थिएँ सर। त्यो जुन भावना थियो त्यो भावना चाहिँ सम्पूर्ण नेपालीहरूको थियो, त्यहीलाई चाहिँ मैले फेसबुक मार्फत प्रस्टाएको थिएँ हजुर।
पस्याउनु भएको थियो। के छ अब बिचमा निकै तगडामा आयो होइन, धेरै लामो कसरतपछि हर्क साम्पाङ र सुदन किराँती मिल्यो। तपाईँ त हर्क साम्पाङसँग निकट, हर्क साम्पाङ भन्दा पनि सुदन किराँतीसँग चाहिँ एकदम निकट हुनुहुन्छ तपाईँ। अब आगामी दिनमा श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्ला, के लाग्छ?
सर यस्तो छ नि त, यस्तो थियो नि त, के थियो भन्दाखेरि अब जुन चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले केही समयमै होइन 2-4 महिनामा यो स्थिति आइसकेको थियो, यसलाई चाहिँ अब लामो रेसको घोडाको रूपमा चाहिँ हामी लानुपर्ने हुन्छ। त्यो लानुपर्ने हेतुले पनि हामीले चाहिँ सुदन किराँती जस्तो व्यक्तिहरूको यो ठाउँमा धेरै खाँचो छ अहिले, इभन कुलमान घिसिङको पनि खाँचो छ होइन, त्यस्ता व्यक्तिहरूको चाहिँ खाँचो छ। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई समेटेर गयो भने चाहिँ यो पार्टी अबको 5-10 वर्षमा चाहिँ एउटा होइन अन्य पार्टीको तुलनामा धेरै परिपक्वता हुन्छ र राम्रो काम गर्छ भन्ने सम्पूर्णमा विश्वास एउटा लिनुपर्ने हुन्छ। त्यो हेतुले पनि राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ जो चाहिँ तपाईँको दाग नपरेको व्यक्ति, क्लिन चिट पाएकोहरूलाई चाहिँ एक गरौँ भन्ने चाहिँ सबैको एउटा चाहना भावना छ। त्यसै अनुरूप पनि हामी अन्य व्यक्तिहरू जो जो हुनुहुन्छ अन्य दलमा भएका जो व्यक्तिहरू चाहिँ यो पार्टीमा आउन चाहनुहुन्छ त्यो व्यक्तिहरू चाहिँ तपाईँको एकदम क्लिन चिट पाएको छ भने उहाँहरूलाई हामी अवश्य पनि लिएर जानेछौँ र लानु पनि पर्छ।
क्लिन चिट पाएको र क्लिन चिट नपाएकाहरू चाहिँ कसरी पहिचान तपाईँहरू?
सर यस्तो छ नि त, त्यो त प्रष्ट रूपमा तपाईँको मिडियाहरूमा आइरहेको हुन्छ होइन, तपाईँको केस चलिरहेको हुन्छ, विभिन्न मुद्दाहरूमा मुछेको हुन्छ, काण्डहरू छ विभिन्न होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ सकेसम्म होल्डिङमै राख्ने होइन र एकदम जनताले नै स्वीकारेको, नागरिकले नै स्वीकारेको व्यक्तिहरूलाई चाहिँ हामीले हातमा हात लिएर गयो भने नि आखिर नागरिकको लागि हामी काम गर्ने हो, त्यसैले उहाँले पनि त्यही अपेक्षा हुन्छ होइन। अहिले जुन सरकारलाई नेपाली जनताहरूले मेन्डेट दिनुभएको छ होइन, उहाँले राम्रो काम गर्नुभयो भने उहाँलाई सलाम छ होइन। यति गर्नु भएन भने उसको विपक्षमा अथवा उसको विपक्षभन्दा पनि उसको साटोमा को आउने अल्टरनेटिभ भन्दाखेरि चाहिँ श्रम संस्कृति आउँछ भन्ने हेतुले चाहिँ हामीले काम गर्नुपर्ने भएकोले राम्रो व्यक्तिहरूलाई चाहिँ साथमा लिएर जानुपर्ने हुन्छ होइन। त्यसैले गर्दा पनि सबैसँग सहकार्य गर्ने, जो राम्रो व्यक्तिहरू छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ नछुटाउने भन्ने निचोडमा छु सर म चाहिँ व्यक्तिगत रूपमा पनि
ए भनेपछि राम्रो व्यक्तिहरू तपाईँले फिल्टर गर्दै हुनुहुन्छ उसो भए।
होइन। त्योभन्दा पनि यो अब देशको विषय भएकोले गर्दाखेरि राष्ट्र र राष्ट्रियताको विषयमा जसले अडान लिन्छ, राम्रो कुरा गर्छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले समेट्नै पर्ने हुन्छ, ढिलो चाँडो भयो भने समेट्नै पर्ने हुन्छ र त्यसरी लगेको खण्डमा चाहिँ हामी मजबुत पनि हुन्छौँ जस्तो मलाई लाग्छ।
तपाईँ त अब राजनीतिमा तपाईँ राई यो अखाको उप सदस्य पनि हुनुहुन्छ होइन त?
म चाहिँ बुढानीलकण्ठ किराँत राई याइखाको उपाध्यक्ष छु एउटा होइन, किराँत श्वेता जनअभियान बुढानीलकण्ठको संयोजक पनि हुँ, अनि किराँत राई चेलीमाइती समूहको महासचिव पनि छु। अहिले खोटाङ सेवा समाजको केन्द्रीय सदस्यमा चयन भएको छु सर। यी चारवटा संस्थामा म काम गरेको छु,
भनेपछि यति धेरै सङ्घ संस्थाको जिम्मेवारी पदमा बसेर तपाईँ माला लाएर हिँड्नुभएको छ।
जिम्मेवारी छ ममा सर। यस्तो छ होइन, मैले पहिले के भनेको थिएँ भन्दाखेरि म चाहिँ लगभग राजनीतितिर गएँ भने कुनै पनि तपाईँको होइन तपाईँको
तपाईँले यो भन्नुभएको थियो, जब म यो पदहरू सम्हाल्छु, यो पदहरू सम्हालुन्जेलसम्म म कुनै पनि राजनीतिको सदस्य पनि लिँदैन, कुनै पनि पार्टीको सदस्यता लिँदैन भन्नुहुन्थ्यो। तर ठ्याक्कै काठमाडौँ क्षेत्र नम्बर 4 को चाहिँ संयोजक पाउन साथ, एउटा पद पाउन साथ तपाईँ लोभ लालचले लालची चलाउँदै जानुभयो नि त।
एकदम सरलाई प्रश्नको लागि धन्यवाद छ। किन भन्दाखेरि एक कुरा यसो पनि छ, जब देश र राष्ट्रको सवाल आउँछ नि तब हामीले केही कुराहरू कुटमार गर्नै पर्छ, कुनै कुरा छाड्नै पर्छ। त्यसैले गर्दाखेरि राष्ट्र राष्ट्रियताकै सवाल आइसकेपछि त्योभन्दा ठुलो त केही पनि छैन संसारमा। त्यसैले त्यसको लागि चाहिँ मैले योपट्टि लागेको हुँ होइन। अब म हेर्दै हेर्दै जानेछु बिस्तारै होइन, मैले कसरी चाहिँ मेरो सङ्घ संस्थाहरूलाई मैले न्याय गर्नेछु होइन, त्यो प्रकारमा अब मेरो अगाडि प्रोसेस बढ्नेछ। यसमा तपाईँले क्लु बुझ्नुभयो होला होइन।
होइन, यस्तो के हिजो भन्नुहुन्थ्यो मेरो यो सङ्घ संस्था मेरो समुदाय भन्दा अरू ठुलो कुनै छैन, म यसलाई अगाडि बढाउँछु, कुनै पनि राजनीतिकमा पार्टीमा म जाने छुइनँ, फाल्टो समर्थन नैतिक समर्थन गर्नु छुट्टै छ, तर म सदस्यता लिँदिनँ भन्नुहुन्थ्यो हिजो।
एकदम तपाईँले सही कुरा गर्नुभयो। यसमा मैले भनेकै हो, अझै मिडिया खोलेर हेर्नु भने त्यही भनेकै प्रश्न देखिन्छ होइन। तर कुरो के छ भन्दा
तर पद पाइयो, पद पाइसकेपछि त किन नजाने?
सर यस्तो छ, तपाईँलाई मैले भने त है, हिजोसम्म म समुदायमा थिएँ, त्यो कुरा गर्थेँ।
आज भने सबै समुदायहरूबाट राजीनामा दिनुभयो, ती सङ्घ संस्थाबाट राजीनामा दिनुभयो हुनु न उसो भएदेखि।
अब सुन्नुहोस् न, अब त राष्ट्र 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 राष्ट्रियताको कुरा आयो नि त, यो त सबै समुदाय समेट्यो नि त। त्यसले गर्दाखेरि अब म जुन समुदायमा म पोस्टमा बसेको छु नि सर, यसो नि त, अब तपाईँलाई मैले भन्दैछु त अहिले जुन पोस्टमा म काम गरिरहेको छु त्यो पोस्टमा चाहिँ मेरो हेरविचार हुनेछ नि त।
ए हिजो पद नपाउन्जेल मात्रै रहेछ,
अब कुरा बुझ्नुभयो भने तपाईँले, अब म भर्खर यतापट्टि आइसकेको छु होइन, अब त्यसलाई मैले कसरी लान्छु, अहिले तपाईँले मलाई यो प्रश्न गरिहाल्नुभयो होइन, तर म कसरी जान्छु भनेर तपाईँले हेर्नु पछि रिजल्ट।
राजीनामा दिइसक्नुभयो ती सङ्घ संस्थाबाट।
राजीनामा दिइसकेको छैन मैले, यो सदस्यता लिएको भर्खर तपाईँको 2 दिन भयो होइन, 2 दिन मात्र भयो। हर्कजीले मलाई बोलाउनु भएर उहाँले साइन गरेर दिनुभयो होइन, सुदनसँग मेरो सहकार्य भयो होइन, उहाँहरूले पनि अब आउनुपर्छ जस्तो।
दिनुभयो कि सुदनज्यूसँग तपाईँ निकट सुदनको पक्षधारबाट जानुभएको, बाँडफाँडमा मिलेको
होइन होइन सर, त्यो सरासर गलत हो।
भागभन्डामा पर्यो तपाईँको क्षेत्र नम्बर 4 को संयोजक होइन त?
हर्कजीले मलाई सन्तोषजी तपाईँ सदस्य लिन आउनुहोस् भन्नुभयो होइन, पहिले मलाई भन्नुभएको थियो र आइहाल्नुहोस्, मलाई बोलाउनु भयो, त्यतिखेर मलाई दिनुभयो होइन। अनि हामीले त्यो हामी छुट्यौँ, अब तपाईँ कामतिर लाग्नुहोस् भन्नुभयो मलाई होइन। त्यसपछि भोलिपल्ट सुदनजीसँग मैले पनि भेटेँ होइन। अब उहाँहरूले कुनै जिम्मेवार दिन्छु त्यसलाई म इमान्दारपूर्वक निभाउनेछु। र तपाईँलाई जुन चाहिँ भन्नुभयो हिजोसम्म समुदायमा थिएँ, समुदायको कसम खाएर गढेँ, अब चाहिँ देश र राष्ट्रको लागि छु, त्यो राष्ट्रिय कसम खाएर अगाडि बढ्नेछु। तपाईँले यसमा योभन्दा मैले तपाईँले बुझ्नुभयो होला सायद मैले के भन्नु खोजेको भनेर। समुदायमा हुँदा त मैले मेरो समुदायको लागि भनेर लड्नै पऱ्यो, तर अब चाहिँ म समुदायभन्दा माथि उठ्नु पऱ्यो।
अब राजीनामा दिनु पऱ्यो नि त। अनि हिजो भन्नुभएको नि, हिजोको बोलीको पक्का हुनु परेन त।
त्यसैले
तपाईँ स्पष्ट बोल्ने मान्छे, स्पष्ट काम गर्ने मान्छे, म यो सङ्घ संस्थामा रहन्जेल कुनै पनि पार्टीको म सदस्यता लिँदिनँ भन्नुभएको थियो।
त सर त्यसमा मैले के तपाईँलाई मैले भर्खर भने, त्यसैले त मैले तपाईँ
बोलेको त पक्का हुनु पऱ्यो नि त, बोलेको पक्का हुनु पऱ्यो। यही बोलीको कारणले गर्दाखेरि तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङले भन्नुहुन्छ दुई धारे बोली गर्ने, बोलीको पक्का हुनुपर्छ, जे छ त्यो बोल्नुपर्छ भन्नुहुन्छ।
यो कुरो मैले हर्कजीलाई पनि सुनाएँ, मैले कसममा खाएको छु यस्तो यस्तो भन्दाखेरि उहाँले राष्ट्र र राष्ट्रियताको लागि सन्तोषजी कसम पनि तोड्नुपर्छ भन्ने फेरि उहाँ व्यक्ति हुनुहुन्छ।
ए भनेपछि राजनीतिमा गएपछि जे गर्दा पनि भयो राजनीतिमा होइन त?
त्यस्तो होइन, राष्ट्र राष्ट्रियताको लागि, जनताको लागि, सेवाको लागि आइसकेपछि सही कुराको लागि चाहिँ हामीले आफ्नो कसम पनि तोड्नुपर्छ।
ए भनेपछि हिजो जुन सङ्घ संस्थामा हुनुहुन्थ्यो त्यो गलत थियो उसो भए,
त्यो त्यतिखेर पनि त्यो एकदम सही थियो, किन भन्दाखेरि धेरै हाम्रो संस्थामा लागिसकेपछि राजनीतिकरण भएको प्रश्न हामीले देखेको पनि छु, पाएको पनि छ, त्यो सही हो।
पद पाएपछि
तर अहिले म यो यतापट्टि जिम्मेवारी ग्रहण गर्दाखेरि उतापट्टिको लागि चाहिँ मैले कसरी जान्छु भनेर तपाईँले निकट समयमै तपाईँले यसको प्रतिफल देख्नुहुनेछ नि त। तपाईँलाई भने त अनि यसको मतलब तपाईँले बुझ्नु भएन। अब तपाईँले दुई चार त्यसैले त भन्दै भर्खर त म यतापट्टि सुन्नु न, यता यता होइन यता त्यस्तो त के सर, अनि के पाउनु छ र मलाई राजनीति गरेर मलाई पैसा कमाउनु छ, घर बनाउनु सकिन्छ?
होइन, बुझ्यो, नबुझेको होइन, बुझ्यो, तर तपाईँले चिउरा चबाएर कुरो गर्नुभयो, चिचीको पनि लो, पापाको पनि लो, दुइटै हातमा लड्डु पाउँदैन भनेदेखि उताको सङ्घ संस्थाबाट राजीनामा दिनुहोस् न त।
सुन्नु न, सुन्नु न, त्यसैले त म तपाईँलाई भन्दैछु त, अब दुई चारमा चाहिँ तपाईँले सबै कुरा रिजल्ट पाउनुहुन्छ भनिसकेँ त मैले, भनिनँ र।
उसो भए पहिला राजीनामा दिएर यतातिर सदस्य लिनु पर्दैन?
यतापट्टि त्यस्तै अपर्च्युनिटी पऱ्यो क्या, भोलि यो पक्कै छु त अहिले पनि, केमा ब्याक गरेको छु त मैले, कसरी पक्का छु त म?
बोलीको पक्का हुने मान्छे कसरी पक्काउनु भयो? कसरी पक्काउनु भयो? हिजो यो संस्थामा रहन्जेल कुनै पनि पार्टीको सदस्य लिँदिनँ भनेर तपाईँ कसम खाने, अनि आज ठ्याक्कैसँगले एउटा क्षेत्रको संयोजक पाउनु साथ यता फेरि लपक्क हुने, त्यो बोलीको पक्का भयो त भएन नि त।
सर यस्तो हो सर,
ल ल भन्नुहोस् त, बोलीको पक्का भयो कि भएन?
तपाईँलाई मैले भने त
अनि सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त, बोलीको पक्का भयो कि भएन भन्नुहोस् त।
अझै पनि म बटम लाइनमा छु होइन, यसमा दायाँ एक इन्च पनि हुनेवाला छैन। तपाईँले यो कुरा प्रश्न बुझ्नु होला होइन। अब राष्ट्र राष्ट्रका सवाल आइसकेपछि फेरि तपाईँले एउटा कुरा मैले के पनि जाहेर गर्न चाहेँ भन्दाखेरि, गलत कामको लागि मैले यो निर्णय लिएको हो र, नराम्रो कामको लागि निर्णय लिएको हो र, के पाउनुको लागि निर्णय गरेको हो र, त्यहाँ मलाई के भत्ता आउँछ, तलब आउँछ, के मलाई ऊ आउँछ, जागिर आउँछ त्यहाँ? त्यो स्वतः रूपमा झन् बढी खट्नु पर्ने होइन, बढी जिम्मेवारी लिनुपर्ने होइन।
कि उसो भएदेखि किन यति साह्रो लोभिनु भयो?
त्यसैले गर्दाखेरि
उसो भए किन यति साह्रो लोभिनु भयो त एउटा संयोजकको पदमा?
कसरी म संयोजकको पदमा लभ्येँ, म संयोजक पदमा कसरी लभिने म?
होइन भनेदेखि किन लिनुभयो त?
त्यो त तपाईँको यस्तो भयो त, एउटा झन् बढी मैले तपाईँलाई भने हिजोसम्म म एक समुदायमा चाहिँ सीमित थिएँ र एक समुदायको लागि मैले गरेकै थिएँ जति सक्दो आफूले छ।
तर कसम खानु हुन्थेन नि त, मिडियामा आएर कसम खानु हुनुहुन्थेन नि त।
सुन्नु न,
एउटा भाइरल हुनको लागि, एउटा नाम कमाउनको लागि, एउटा भाइरल हुनुको लागि एउटा मिडियामा आएर जे पाए त्यही बोलिदिने त उसो भए।
सुन्नुहोस् न, तपाईँलाई मैले भने त हिजो एउटा समुदायकोले थिएँ, आज सबै समुदायको लागि छु।
त्यसैले गर्दाखेरि यो झन् बृहत बनाउनको लागि चाहिँ म अगाडि बढ्दैछु र त्यो कसम खाएँ, जुन कसम चाहिँ सहीको लागि खाएँ नि त, मैले गलतको लागि खाएँ त
खोइ त सही भएन, कसरी भयो?
कसरी सही भएन? अब झन् समग्र सबै समुदायको लागि म काम गर्नेछु, आफ्नो क्षेत्रमा दिएको जिम्मेवारी निभाउनेछु, सबैलाई सम्मान गरेर लानेछु, त्यो भएन र? झन् बढी मेरो जिम्मेवारी थपेन र? तपाईँ यसो बुझ्नुहोस् त, स्वार्थको लागि उको लागि भन्दा के त्यहाँ गाडी पाउँछु म, तलब पाउँछु त्यहाँ, मेरो जागिर हुन्छ त्यहाँ, झन् बढी मैले टाइम दिनुपर्ने हुन्छ, झन् बढी मैले आफ्नै स्वतः रूपमा चाहिँ बढी कामहरू गर्नुपर्ने हुन्छ, मेरो तपाईँको फिजिकल खटाइदेखि लिएर भौतिक आर्थिक नैतिक सबै दिनुपर्ने हुन्छ झन् मैले त्यसलाई पो त्यो झन् बढी जाने, झन् मलाई त त्यसमा हेर्ने भने त पहिलेको यसमा त झन् घाटा छ नि, त्यस्तो हेर्ने भने त, कम्पेरिटिभ हेर्ने भने त त्यस्तो रूपमा हेर्ने भने, किन भन्दा यो यतापट्टि लागेपछि त म के हुन्छ, समय बढी दिनु पऱ्यो मैले, झन् धेरै मेरो मास भयो होइन, झन् धेरै व्यक्तिहरूसँग लिङ्कअप गर्नु पऱ्यो।
ए घाटा छ तपाईँलाई उसो भए?
त्यसले गर्दाखेरि त पहिलेको भन्दा त पहिले त लोड कम थियो नि त, अहिले झन् बढी हुने भयो। त्यसमा तपाईँले झन् धन्यवाद दिनुपर्ने मलाई होइन, त्यो भयो त एउटा कुरा बुझ्नु पऱ्यो त।
होइन, म जब धन्यवाद दिन्छु कि तपाईँले तपाईँको वचन जब पुरा गर्नुहुन्छ त्यहाँबाट म धन्यवाद दिन्छु तपाईँलाई।
त्यसैले त म अब 2-4 हप्ताभित्रै तपाईँले यो कुराहरू पाउनुहुन्छ भन्दैछु त मैले।
ए भनेपछि 2-4 हप्ताभित्र ती सङ्घ संस्थामा जति पनि अहिले फाल्टो यो पार्टी बाहेक चारवटा सङ्घ संस्थामा हुनुहुन्छ त्यसको पद अधिकारीबाट तपाईँ मुक्त हुनुहुन्छ, राजीनामा दिनुहुन्छ उसो भए।
अब त्यो म अहिले प्लाटै तपाईँलाई बोलिनँ होइन, तपाईँले रिजल्ट पाउनुहुन्छ यति बुझ्नुहोस् क्या। यो अहिले जुन भयो नि इमिडिएटली तपाईँको भुनु लेखेकै रहेछ होइन, हामी बस्यो नि त, हर्कजीसँग बस्यो, सुदनजीसँग बस्यो।
ट्याक्कासँग तपाईँले हर्क साम्पाङ र सुदन किराँतीलाई मिलाउनु भयो, मिलाइसकेपछि भागबन्डामा पाइहाल्नुभयो, छिरिहाल्नुभयो।
ए भागबन्डा के को भागबन्डा छ हौ सर, म तपाईँ भागबन्डा भागबन्डा के भागबन्डा पाएले भन्नुहोस् त।
काठमाडौँ क्षेत्र नम्बर 4 को
क्षेत्र समय चाहिँ के भयो त लु भन्नुहोस् त, के पायो त भागबन्डा त्यहाँ? समय झन् बढी काम गर्नुपर्ने, त्यो सबै जिम्मेवारी पाएँ, भाग पऱ्यो।
संयोजकको तपाईँको त्यही त संयोजकको जिम्मेवारी पाउनुभयो तपाईँले, तपाईँको भागमा त्यो पऱ्यो,
तपाईँले यस्तो कुरा गर्नुहुन्छ भागबन्डा पायो भनेको मतलब के खोपै गरामै ऊ पाएर लोभेर गयो भन्नुहुन्छ। झन् जिम्मेवारी पाउनु झन् काम गर्नु होइन, त्यो झन् काम गर्नुपर्ने हो त त्यहाँ नि।
त्यही त जिम्मेवारी पाउनुभयो पर्यो।
मैले भने झन् इफोर्ट लाउनु पर्ने हो, झन् आफ्नो झन् समय दिनुपर्ने हो, त्यो त भन्दैछु त। त्यसले गर्दाखेरि
अब उसो भएदेखि समग्र रूपमा अब स्थानीय तहको चुनाव आउँदैछ, के छ, कस्तो छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ अब स्थानीय तहको चुनावलाई? स्थानीय तहदेखि लिएर प्रदेश सभाको चुनाव आइराखेको अवस्था छ, अब त्यसको लागि त तपाईँ कसरत पनि गर्नुभयो, जिम्मेवारी बढेको छ भन्नुभएको त जिम्मेवारी तपाईँको काँधमा पनि छ।
एकदम तपाईँले चाहिँ राम्रो प्रश्न गर्नुभयो। अहिलेसम्म चाहिँ हाम्रो पार्टीको हेर्दाखेरि चाहिँ संरचनाहरू अब त्यति रफ्तारमा बनेको पटक्कै देखिँदैन, स्पष्ट कुरो होइन। तर म चाहिँ अर्को विषयमा कुरा गर्न चाहदिनँ है। अब जुन दिन चाहिँ मैले अब त्यो तपाईँको ऊ लिएर चाहिँ अगाडि बढ्छु नि, संयोजकको भूमिका लिएर म अगाडि बढ्छु नि, त्यसपछि मैले के ठानेको छु भन्दाखेरि हाम्रो काठमाडौँ जिल्ला कार्य समिति हुनुहुन्छ होइन, उहाँहरूसँग सहकार्य गरेर चाहिँ प्रदेश हुँदै होइन, प्रदेश हुँदै तपाईँको नगर हुँदै वडामा चाहिँ एउटा संरचना बनाउने ढाँचामा चाहिँ हामी अगाडि बढ्छौँ। त्यो चाहिँ 2-4 महिनामा हामी सिद्धाउने प्रकारले स्पिडमा चाहिँ हामी अगाडि बढ्नेछौँ होइन। जबसम्म त्यति गरिँदैन तबसम्म चाहिँ त्यो क्षेत्रको मानिसहरूसँग चाहिँ हामीले कुनै प्रकारको भोटहरू माग्ने अधिकार हुँदैन के। त्यसले गर्दाखेरि हामी त्यो संरचना बनाएर चाहिँ उहाँहरूसँग भिजेर चाहिँ उहाँहरूको चाहना भावना के छ होइन, सबैलाई समेटेर लिएर चाहिँ हामी वडा नगर र तपाईँको प्रदेशमा चाहिँ हामीले त्यो संरचना बनाएर हामी बढ्ने योजना छ। मेरो योजना चाहिँ त्यो छ है सर।
त्यो योजना छ।
त्यसरी गऱ्यो भने मलाई लाग्छ अझै हामी चाहिँ ग्राउन्डलेसमा पुगेको छैनौँ।
के छ अब उसो भएदेखि?
सुन्नु न, हामी चाहिँ अझै कुराकानी कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ जो व्यक्तिहरू हुन्छ त्यो व्यक्तिहरू चाहिँ ग्राउन्डमा पुगेको छैन क्या, एउटा भाषणमा, गफमा, लेखाइमा पुगिरहेको छ, त्यसरी हुँदैन। त्यसले गर्दाखेरि वडा वडामा पनि विभिन्न समुदायका मान्छेहरू बस्छ, विभिन्न नेपालीहरू बस्छ, त्यो क्षेत्रको लागि चाहिँ हामीले समेटिसक्यो भने त्यहाँबाट नगर बन्ने हो, नगर समेटिन्छ, नगर समेटिएपछि प्रदेश समेटिन्छ, प्रदेश समेटिएपछि अटोमेटिकली तपाईँको केन्द्र समेटिहाल्यो नि त। त्यो संरचनामा चाहिँ वर्कआउट धेरै गर्न बाँकी छ र त्यसको लागि चाहिँ रफ्तारमा म अगाडि बढ्छु व्यक्तिगत रूपमा पनि र हामी सबै बढ्नेछौँ।
अब उसो भएदेखि तपाईँ त अब हिजो पनि त्यहाँनिर काम गरिराख्दाखेरि हिजो कुनै पार्टीमा नहुँदै गर्दाखेरि पनि तपाईँले नेकपा एमाले एकदम समर्थन गरेर अगाडि बढाएको मान्छे, बढेको मान्छे हो, जिताएको पनि हो। अब के छ अब यसपालि ती नेकपा एमालेको गढलाई स्थानीय तहमा फोर्न सकिन्छ?
सर यस्तो हो
श्रम संस्कृति पार्टीले के अब तपाईँको क्षेत्र नम्बर 4 को कुरो गरौँ अथवा बुढा नीलकण्ठ तपाईँको नगरपालिकाको कुरो गरौँ, के छ अवस्था?
सर, यस्तो क्या, यहाँ त्यसलाई हटाउनु, उसलाई हार्नु, जित्नु, सुन्नु न एउटा कुरो नि, तपाईँले जुन भन्नुभयो त गड भन्नुभयो, यो भन्नुभयो नि, त्यसरी जाने होइन।
हटाउने कुरो होइन।
सबैले आफ्नो परिश्रम गर्ने हो होइन। हार जित भनेको चुनावमा भइहाल्छ, जित्दैमा यो हुने हार्दैमा त्यो हुने भन्ने कुरा होइन। सबै पार्टीले आफ्नो तर्फबाट प्रयास गर्नु नै हुन्छ होइन। सबैलाई सम्मान छ, हारे पनि जिते पनि सम्मान छ। हामीले एउटा राम्रो संरचना बनाएर एउटा राम्रो सन्देश चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। र अब तपाईँको त्यो पार्टी थियो यसलाई समर्थन गर्यो त्यसलाई समर्थन गर्यो भन्ने कुरो त मान्छेको आफ्नो व्यक्तिगत अधिकार पनि हो होइन। कुनै बेला मैले कङ्ग्रेसलाई गरेँ होला, कुनै बेला माओवादीलाई गरेँ होला, कुनै एमालेलाई गरेँ होला होइन, कहिले संसदीलाई गरेँ होला होइन, त्यो भन्ने छँदैछ, त्यसमा त्यसलाई हामी नजाउँ होइन। तर जुन चाहिँ त्यो ठाउँमा चाहिँ जसको चाहिँ बढी राम्रो काम छ होइन, त्यसलाई चाहिँ सबैले साथ र समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई। म फेरि यो त्यस्तो व्यक्ति पनि हुँ अझै पनि होइन। जुन पार्टीको चाहिँ त्यो ठाउँमा चाहिँ राम्रो भूमिका छ होइन, त्यो पार्टीले जित्नु स्वाभाविकै हो होइन। त्यसैले गर्दाखेरि श्रम संस्कृति पार्टीले पनि बुढानीलकण्ठ तपाईँको वडाहरूमा, नगरहरूमा र प्रदेशमा चाहिँ राम्रो प्रकारको एउटा म्यासेज दिनको लागि चाहिँ स्थानीयहरूसँग चाहिँ भिजेर काम गर्न आवश्यक छ र त्यसलाई चाहिँ कसरी लाने भन्ने विषयमा चाहिँ प्रमुख रूपमा चाहिँ म लाग्नेछु सर मेरो क्षेत्रमा चाहिँ, किनभने क्षेत्रले दिएको जिम्मेवारी पनि त्यही हो र मेरो धर्म पनि त्यही हुनेछ। र फेरि म त्यो गर्दा गर्दै चाहिँ मैले अरू पार्टीहरूलाई एकदम सम्मानका साथ लाने हो, जस्तै कङ्ग्रेसलाई भयो, एमालेलाई भयो होइन, उहाँलाई सम्मान गर्दै उहाँहरूसँग हातैपालो गरेर अगाडि जाने हो र उहाँहरूसँग विरोध गरेर झैझगडा गरेर उहाँको नराम्रो भनेर जाने हो पटक्कै होइन, उहाँहरूसँग सहकार्य जाने हो।
भनेपछि तपाईँको
चुनावको बेला प्रतिस्पर्धा हुनु स्वाभाविक हो होइन, र अन्य समय भनेको हामी साथीभाइ हो, सबैजना मिलेरै काम गर्नुपर्छ स्थानीय तहमा चाहिँ।
अब उसो भएदेखि अहिले समयमा, पछिल्लो समयमा जुन सरकारले गरेको कामहरू धेरैले हाई हाई भनेको अवस्था पनि छ। सुकुम्बासीको विषय गरौँ, सुकुम्बासीको कुरा गरौँ होइन, सुकुम्बासीको कुरो गर्दाखेरि तपाईँको पार्टीले त पुरै विरोधै गर्नुभएको छ, उठाउनु हुँदैन भनिराख्नु भएको छ। उहाँ विभिन्न ठाउँहरूमा विभिन्न सुकुम्बासी बस्तीतिर उहाँले अवलोकन पनि गरिराख्नु भएको अवस्था छ भनेदेखि होल्डिङ सेन्टरतिर पनि उहाँले गएर निरीक्षण गरिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँको पार्टीले? बुढानीलकण्ठमा पनि धेरै नै त्यहाँ पनि सुकुम्बासी बस्तीहरू उठाइएको अवस्था छ, संरचना धेरै भत्काएको अवस्था छ।
सर यस्तो छ, अब पार्टीको धारणा तपाईँलाई थाहै छ, हाम्रो अध्यक्षज्यूले भनिसकेको तपाईँलाई सबै थाहा छ होइन। पार्टीको धारणा आइसकेको छ, यो विषयमा अब तपाईँलाई सबै जानकारी पनि छ। उहाँको त कुराहरू केही पनि लुक्दैन, विभिन्न मिडियाबाट आइहाल्छ होइन, उहाँ त स्पष्ट वक्ता हुनुहुन्छ, तपाईँलाई थाहै छ होइन। तर अझै पनि म चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भन्छु भन्दाखेरि जुन चाहिँ सरकारले गर्नुपर्ने काम थियो होइन, विशेष गरेर चाहिँ वास्तविक शरणार्थीहरूलाई चाहिँ, शरणार्थी काट्नु ल, यो मिस्टेक भएछ, बुझ्नुभयो, काट्ने फेरि, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ नि अहिलेको जुन सरकारले छ नि अन्याय गरेको प्रश्न देखिन्छ क्या।
ओके ओके, सुकुम्बासीलाई
किनभने वास्तविक सुकुम्बासीहरू भनेको चाहिँ एकदम तपाईँको पीडितै हो नि त, उनीहरू त हिजोसम्म त केही नभएर त्यो ठाउँमा त तपाईँको अहिले जुन जुन घर संरचना बनेको छ नि त्यो ठाउँमा त चप्पल लाएर टिन लिएर बाहिर बसेको हो।
हो
अब ती बस्यो हुर्कियो, कतिले त कमाएर पनि घर बनायो होइन, त्यस्तोलाई चाहिँ ठुलै अन्याय भएको हो। र वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि छानेर उनीहरूलाई चाहिँ के गरेर छुट्याएर होइन, त्यस्तोलाई चाहिँ छुट्याइदिएर सरकारले एउटा निर्णय गरेर उहाँहरूलाई चाहिँ त्यो संरचनाहरूप्रति चाहिँ होइन ध्यान सरकारले सोचेर साह्रै परेदेखि स्थानान्तरण गर्नु परेदेखि होइन उहाँहरूलाई चाहिँ पहिले नै व्यवस्थापन गरेर सही ठाउँमा होइन सही तरिकाले राखेको भए चाहिँ न्याय हुन्थ्यो। तर हालको सरकारले त्यो गरेको पटक्कै देखेन। किन भन्दाखेरि यसमा चाहिँ तपाईँको वास्तविक सुकुम्बासी पनि धेरै पीडित भए र हुकुमवासीलाई चाहिँ परेकोमा फेरि मेरो विमति छैन।
भए
किन भन्दाखेरि हुकुमवासीलाई चाहिँ गर्नै पर्छ। अझै म त भन्छु उहाँहरूलाई त छानी छानिकन तपाईँको लगेर के गर्नु पर्थ्यो, कोठरीमै तपाईँको थुन्नु पर्थ्यो, तपाईँको झोक्नु पर्थ्यो। किन भन्दाखेरि उनीहरूले त यहाँ विभिन्न तपाईँको सरकारी जग्गामा घर बनाएर भाडा दिएर लाखौँ करोडौँ कमाएको छ नि त। यस्ता धेरै छन् नेपालमा हेर्ने हो भने, अझै धेरै बढी जनप्रतिनिधिहरू र त्यो हाम्रो पार्टीको छारीमा बसेको मान्छेहरू धेरै प्रश्न देखिन्छ। त्यस्तोहरूलाई चाहिँ लगेर सरकारले सडाउनै परेको थियो होइन। अझै उनीहरूको त पत्र पत्रिकातिर निकाल्नु परेको थियो, त्यसमा पनि सरकार चुक्नु भयो, चुकियो होइन। र वास्तविक सुकुमलाई चाहिँ धेरै अन्याय भएको अवस्था छ। यसमा चाहिँ सरकारले व्यवस्थापन पहिले गएर अगाडि बढाएको भए उत्तम हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा हो सर।
तर त यसो भन्दा नि सरस्वती पार्टीले, तपाईँहरूको पार्टीले त सुकुम्बासी भन्दाखेरि पनि विशेष गरी हुकुमबासीहरूलाई उक्साएको छ, हुकुमबासीहरूलाई उक्साएर चाहिँ पुरै आन्दोलन गर्न लगाइराखेको छ भन्छ नि, यस्ता आरोप आएको छ नि, तपाईँहरूले उक्साउनु भएको?
होइन सर यस्तो हो, अब त्यो भन्नुलाई त्यसलाई म धन्यवादै दिन्छु, के भन्नु मैले होइन, उहाँहरूलाई भन्ने अधिकार छ, सबै मान्छेको आफ्नो एउटै सोचाइ हुँदैन होइन।
होइन, अधिकार छ भन्दैमा जे पाए त्यही भन्नु पनि भएन नि त फेरि।
सर यस्तो नि त, तपाईँको पक्ष विपक्ष हुन्छ, सबै श्रम संस्कृति पक्षलाई नै तपाईँको समर्थन गर्नुपर्ने छैन, मान्छेको आफ्नो धारणा हुन्छ होइन, उहाँको जति विवेक छ त्यति भन्नुहुन्छ, त्यसलाई पनि अब केही भन्नु छैन होइन। तर यति चाहिँ यथार्थ कुरो हो कि वास्तविक सुकुम्बासीलाई चाहिँ होइन श्रम संस्कृतिले न्याय गर्छ, समर्थन गर्छ, साथ दिन्छ। तर हुकुमवासीहरूलाई चाहिँ श्रम संस्कृतिले कुनै पनि हालतमा र म व्यक्तिगत रूपमा कुनै पनि हालतमा साथ सहयोग गरिँदैन र उहाँलाई उचाल्ने काम पनि हुँदैन। अझै उहाँलाई पत्ता लाग्यो भने त लगेर सडाउनु पर्ने हुन्छ कालो कोठरीमा जस्तो मलाई लाग्छ
हुकुमबासीहरूलाई
हुकुमवासीहरूलाई। मैले तपाईँलाई भने त काठमाडौँमा हेर्ने हो भने काठमाडौँ मात्र होइन, विराटनगर धरान पनि छ नि, कतिपय ठाउँमा चाहिँ तपाईँको यस्तो देखेँ क्या, विभिन्न मान्छेहरू जो धनी मनी छ उहाँले चाहिँ मान्छेहरूलाई अगाडि सारेर सुकुम्बासी बनाएर त्यहाँ 2-4 महिनापछि बिल्डिङहरू बनाएर ती भाडा लगाएर दुनियाँ पैसा कमाएको प्रश्न देख्यो नि त। त्यस्तो व्यक्तिहरूलाई अझै एउटा सरकारबाट के कमजोरी भयो भन्दाखेरि उहाँहरूलाई यो पत्ता लगाएर नि सिधै ब्ल्याक लिस्टमा तपाईँको निकालिदिने पत्र पत्रिकातिर क्या, यो मान्छेको यस्तो गर उस्तो गर भयो, त्यो सबै सरकार चुक्यो नि त। त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई के हुन्थ्यो, उनीहरूको पर्दाफास हुन्थ्यो होइन, त्यो पनि सरकार चुकेको छ। त्यस कारणले कति त्यसमा एउटा चुक्यो भने अर्को चाहिँ वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले यस्तो हालतमा लानु हुँदैन थियो
वास्तवमा सुकुम्बासीहरूलाई त लगिराखेको छ त, उनीहरूले विभिन्न होल्डिङ सेन्टरमा राखेको छ भनेदेखि अहिले पछिल्लो समयमा उसमा बनेको जुन रानीवनमा बनेको त्यहाँनिर जुन अपार्टमेन्ट बनेको छ त्यहाँ पनि लगिराखेको छ। ककनी स्थित व्यवस्था राम्रो गरेछ, खाना बस्नको व्यवस्था राम्रो दिइराखेको छ, देख्नुभएको छैन?
सर। होइन,
धेरै सुकुम्बासीहरूलाई हामीलाई एकदम राम्रो छ, खाना बस्न राम्रो दिएको छ, स्वास्थ्यको लागि चेकजाँच भइराखेको अवस्था छ भनिराखेको छ त।
त्यो पनि छ होइन, त्यो पनि छ
सुकुम्बासीहरू वास्तविक सुकुम्बासी लगिराखेको छ त। अनि तपाईँहरू चाहिँ अनि त्यहाँदेखि अन्य जुन हुकुमबासीहरू छ उहाँहरूलाई गएर उक्साउने, आन्दोलन गर्छु गर्न उठाउने, आन्दोलन गर्न लगाउने, सडकमा तपाईँहरू पनि आन्दोलन गरिराख्नु भएको अवस्था छ।
होइन। त्यो सर यस्तो क्या, तपाईँलाई एउटा के ध्यान राख्न गर्न चाह्यो भन्दाखेरि मैले होइन, वास्तविक सुकुम्बासीहरू चाहिँ तपाईँको अहिलेको स्थितिमा हेर्ने हो भने जो जुन ठाउँमा बसेको छ नि त्यहाँ सरकारले केही न केही चाहिँ गरेकै छ, त्यो चाहिँ पुरै गरेको छ चाहिँ म भन्दिनँ। तर त्यो सरकारको अहिलेको जुन मेन पावर त्यहाँ लाग्नुपर्ने छ नि त्यो चाहिँ सरकारी स्तरबाट हुनुपर्ने चाहिँ भइरहेको छैन। नत्र भए विभिन्न सबै
के चाहिँ होइदिनु पर्थ्यो त उसो भएदेखि? आजको भोलि घर बनाएर राखिदिनु पर्थ्यो, धनी पर्चा दिनु पर्थ्यो, के दिनु पर्थ्यो?
सर त्यस्तो होइन, त्यही त हजुरलाई मैले भने त सरकारको सबैभन्दा पहिले होमवर्क राम्रो हुनुपर्थ्यो होइन, त्यसपछि लाएर कति हामीले सामर्थ्यहरू परिचालन गर्ने, ती वास्तविक सुकुम्बासी छुट्याउने, छुट्याइसकेपछि वास्तविक सुकुम्बासीको सबै रेकर्ड राख्ने, रेकर्ड राखिसकेपछि उहाँहरूलाई यति सुकुम्बासी छ यसलाई कसरी यो ठाउँबाट त्यहाँ बाहिर राखिराख्ने भनेर सेन्टर बनाउने, त्यहाँ बनाइसकेपछि फेरि उहाँलाई कहाँनिर चाहिँ स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने भन्नेमा गइसकेपछि चाहिँ त्यसपछि छुट्याएर त्यति गरिसकेर त्यो ठाउँमा चाहिँ सुकुम्बासी हुकुमबासी छुट्याउने, अनि सरकारले हुकुमबासीलाई समात्दै होइन जेलतिर ठोक्ने, उसलाई कारबाहीतिर बढाउने र वास्तविक सुकुमलाई चाहिँ सबैजना माननीयहरू मिलेर निर्णय गरेर चाहिँ उहाँलाई कसरी व्यवस्थापन गर्ने भनेर गएको भए चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ।
ल भनिदिनुहोस् त, भनिदिनुहोस् त उसो भए।
यो चाहिँ उहाँहरू चुकेकै हो। तपाईँ ठिक छ, तपाईँले भन्नुभयो 100%मा तपाईँको 50% वास्तविक सुकुम्बासीलाई चाहिँ के भयो, उहाँ सेन्टरमा हुनु होला होइन, सेन्टरमा बसेको होला देखिन्छ हामीले होइन, सुन्नु न राम्रो पनि गरेको होला होइन, तर तपाईँको कति तपाईँको 50% त तपाईँको सडकमै छ बिचरा, नपाएर हैरान छ।
तर जानु पऱ्यो सुकुम। तीहरू त तपाईँहरूले उक्साइराख्नु भएको छ नि त, तपाईँहरूको पक्षधर तपाईँहरूले उक्साइराख्नु भएको छ, नजानुहोस्, तपाईँहरू जहाँ बस्नुपर्छ त्यहीँ बस्नुपर्छ, त्यसको लागि हामी साथ सपोर्ट दिन्छौँ भनेर तपाईँहरूले उकासिराख्नु भएको छ।
छैन त्यस्तो।
हामी भएकोमा आउनुहोस्, तपाईँहरूको जिम्मेवारी हामी लिन्छौँ, हामी नेतृत्व गर्छौँ भनिराख्नु भएको छ, तपाईँहरूले उक्साइराख्नु भएको छ।
अब ती सुकुम्बासीलाई सरकारले केही नगरेपछि के गर्नु त, केही नगरेर
सरकारले त आउनुहोस्, नाम टिप्न आउनुहोस् तपाईँहरूलाई खाना बस्नको व्यवस्था हामी गरिदिन्छौँ सबै भनिराखेको छ त।
अनि तपाईँको त अब
तपाईँहरूले उक्साउने, तपाईँले जान नदिने तपाईँहरूले, अनि फेरि अहिले त्यो भन्ने
तपाईँलाई मैले भने त त्यो ठाउँमा चाहिँ गएर हामीले रिपोर्टिङ गरेको छैन र जहाँ जहाँ बसेको छ तीको मान्छेले भनिरहेको छ त।
जानुभएको छ, गएर त्यहाँभित्र पनि गएर तपाईँहरूले भड्काइराख्नु भएको छ अरे,
सुन्नु न, ती होइन छैन, त्यो मान्छेले के भन्दैछ त, हामी यहाँ यसरी बसिरहेको छ दिनभरि अगमगाइरहेको छ, हामी दिनैभरि कुरेर बस्नु परेको छ, कामसाम केही छैन। सुन्नु न, तपाईँलाई म खाना मात्र बस्नु दिन्छु, एक ठाउँ बस्नु सक्नुहुन्छ?
खाना बस्न दिएका छ त के अब व्यवस्थापन गर्छु भनिरहेको छ, त।
सुन्नु न, तपाईँलाई म त्यसैले त भने त मैले त्यसैले के भन्दैछु भन्दाखेरि स्कुल जानु पऱ्यो होइन, स्कुल जानु पऱ्यो, काम गर्नु पऱ्यो, उहाँलाई सबै कुराको व्यवस्थापन हुनु पऱ्यो नि त। मान्छे अझ बसिराख्नु खाना मात्रै दियो भनेर हुन्छ त, हुँदैन नि त। त्यसले गर्दाखेरि यति चाहिँ सत्य कुरा तपाईँ मान्नुहोस् क्या, के चाहिँ मान्नुहोस् भने नि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सबैलाई भन्दिनँ होइन, 50% जतिलाई चाहिँ तपाईँको व्यवस्थापनमा सरकार चुकेकै छ, त्यो अन्याय गरेको छ र उनीहरूलाई त्यो अनुसारको चाहिँ सरकारले राम्रो व्यवहार गर्नै पर्ने हुन्छ क्या। वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले पनि होइन न्याय गर्नै पर्ने हुन्छ। प्रश्न रूपमा यो चाहिँ हाम्रो
भनेपछि अहिले सरकारले वास्तविक सुकुम्बासीलाई अन्याय गरेको छ उसो भए यो भन्नुहुन्छ नि तपाईँ।
अब तपाईँलाई रेकर्डेड पनि बन्नु पऱ्यो भने ल ठिक छ, पहिले पहिलेको नेताहरूले उहाँहरूले गल्ती गरे होइन, त्यसको बावजुद चाहिँ अहिले विभिन्न सुकुम्बासीहरू घर बन्यो नि त होइन। त्यो ठाउँमा त त्यो त सुकुम्बासी गएर डाइरेक्ट बसेको त होइन। पहिलेको सरकारहरूले के गर्यो, सम्पूर्ण बत्ती जोडिदियो, पानी नाला जोडिदियो, सम्पूर्ण कुराहरू गरिदियो, हो कि होइन भन्नुहोस् त। त्यो ठाउँमा दियो र त्यो ठाउँमा उसले आफ्नो फ्यामिली एउटा बनायो, घर बनायो, दुनियाँ मिहिनेत परिश्रम आयो होइन। त्यसपछि मलाई ड्याङ्का ड्याङ्गा हानेर निकाल्दाखेरि त उहाँलाई मन त दुख्छ होइन, त्यो पनि त एउटा सरकारको त गलत हो नि त। त्यो भई त्यो गर्नु छ भने पनि अझै होमवर्क चाहिँ उहाँहरूको धेरै कमजोरी पाइयो होइन। यदि त्यो ठाउँ सरकारी हो भने पहिले किन बस्नु दियो भन्ने प्रश्न पनि एउटा आयो। अझै पहिलेको सरकारसँग त मिलिमत्त गरेर कति पैसा खाएर घरहरू पनि पास गरेको देख्यो प्रश्न रूपमा।
तर तपाईँले
यी कुराहरू पनि छन्, तर यी कुरा नगरौँ। तर
होइन यी कुरा नगरौँ भन्दाखेरि नि तपाईँहरूले पनि पहिलाको नेताले जस्तो गर्यो त्यस्तै गरिराख्नु भएको अवस्था छ कि आउनुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ, सपोर्ट दिन्छौँ, तपाईँहरूलाई तपाईँहरूको नेतृत्व हामी गर्छौँ, जहाँ बसेको त त्यहीँ बस्न पाउनुपर्छ भन्ने तपाईँहरू पनि त्यही भनिराख्नु भएको छ। हिजोको नेताहरूले पनि त्यही भनेको थियो, तपाईँहरू यहीँ बस्नुहोस्, तपाईँहरूलाई हामी धनी पूर्जा दिलाइदिन्छौँ भन्दाखेरि अहिलेको परिणाम यस्तो आयो। तपाईँहरू पनि त्यही भनिराख्नु भएको अवस्था, हिजोको नेताले जे गर्यो त्यही नै आज तपाईँहरू पनि त्यही गरिरहेको छ क्या, तपाईँको पार्टीले त्यही गरेको छ भन्ने आरोप लागेको छ क्या तपाईँहरूलाई।
होइन, यसो त आरोप लाउनेको कमी हुँदैन है, किन भन्दाखेरि आफ्नो पार्टीको आफ्नो एउटा सिद्धान्त हुन्छ र एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ यो नेपालमा आरोप प्रत्यारोप लगाइ नै राख्छ, त्यसमा त्यसलाई ठुलो कुरा मानिँदैन, त्यसलाई ठुलो कुरा मानिँदैन होइन।
ए ठुलो कुरा मान्नुहुन्न, जे पनि बोल्दा अब जे पनि गर्दा भयो,
तर यसो सर, तर यति चाहिँ कुरा सत्य के हो भन्दाखेरि, सत्य कुरा चाहिँ के भन्दाखेरि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ होइन तपाईँको अहिलेको सरकारले व्यवस्था गरेकै देखिन्छ, नत्र भए विभिन्न तपाईँ ठाउँतिर जानुहोस्, अहिले सुकुम्बासीहरू अहिले तपाईँको बाहिरै बसेर ऊ लाएर बसिरहेको स्थिति पनि छ। तपाईँ उहाँ गएर कुन जुन जुन ठाउँमा राखेको छ त्यो ठाउँमा गएर हेर्नुहोस्, बुझ्नुहोस् होइन, उहाँको धेरै कुराहरू उहाँहरू आइरहेको छ होइन। फेरि कति समयमा त उहाँहरूलाई आफ्नो समाधान पनि गर्नु दिएको छैन होइन, दिएको थिएन, त्यो ध्वस्त भएको छ। त्यसैले गर्दाखेरि अब जेसुकै भए पनि सुकुम्बासीहरू पीडित छन् भने प्रतिपक्षको भूमिका के हुन्छ तपाईँ भन्नुहोस् त। अनि प्रतिपक्षको भूमिका के हुन्छ?
प्रतिपक्ष भन्दा विरोधै गर्ने मात्रै हो त, होइन उसो
सुन्नु न, विरोध गरेको होइन नि त, तपाईँहरू पीडित परेको पक्षलाई फेरि वास्तविक सुकुम्बासीको कुरा उहाँहरू पीडित पक्षलाई के तपाईँलाई साथ दिन्छु, तपाईँहरू नआत्तिनुहोस् भन्नु नराम्रो कुरो हो, नराम्रो कुरो हो भन्नुहोस् त।
त्यो चाहिँ राम्रो हो।
उहाँलाई उचालेर लगेर सज्जा जलाउनु हिँड्नुहोस् भनेको छ र उहाँलाई होइन? तपाईँ ढुङ्गा सुन्नु, आफ्नो कुरा त राख्नु पाइयो त, सरकार सामु राख्नु पाएन र आन्दोलन गर्नु कुरा राख्नु होइन पाइयो त, त्यो ढुङ्गा हान्नु बोलाएको हो र त्यहाँनिर?
आउनु सडकमा आन्दोलन गर्नुहोस् भनिराख्नु भएको छ,
त्यसले गर्दा
आन्दोलन गर्नु भन्यो त ढुङ्गा हान्नु, तोडफोड गर्नु, यही देख्नु भएको छैन आन्दोलन भनेको?
त्यस्तो होइन आवाज त यति सरकारले त्यसरी दुईजनाको ज्यान गइसक्यो त, दुईजनाको ज्यान गइसक्यो त सरकारले जिम्मा लिनु परेन? दुईजनाको सरकार गर्छ खै त एक दिन त्यो अहिलेको सरकार त्यस्तै कुरा हुन्छ।
गर्छु भनिरहेको छ त।
अहिलेको सरकार जो हुन्छ नि, कुनै एउटा सरकारको व्यक्ति, मलाई त्यति मात्रै भयो, सरकारको कुरै गरेन, कुनै सरकारको जनप्रतिनिधि सुकुम्बासीको उमा गएर तपाईँको के गरेको छ, सान्त्वना दिएको छ?
तपाईँ
लु सुन्नुहोस् त, सान्त्वना दिएको छ अहिलेसम्ममा? बरु मैले अस्ति तपाईँको हाम्रो पार्टीको अध्यक्षज्यू जानुभयो होइन, बरु मैले उसलाई हाम्रो कुलमान घिसिङलाई देखेँ मैले बरु होइन, खै त अनि बालेनजीहरू खै त, बालेनजीलाई यो सुकुम्बासीले भोट दिएर जिताएको होइन?
यस्तै के जानै पर्नेछ भन्ने छ त?
अनि जनताको
यत्रो काम गरिराखेको छ, उद्धार गरिराखेको छ,
यस उहाँ कसको मार्फत चाहिँ प्रधानमन्त्री हुनुभएको? त्यो सुकुम्बासीको भोट, त्यही सुकुम्बासीको भोट लिएर प्रधानमन्त्री बन्ने।
त्यही जनताहरूले बनाएको।
अनि अझै त रवि लामिछानेको त कुरै गर्नुहुन्छ भने झन् उहाँले त झन् सुकुम्बासीको बस्ती कुनै हालतमा उडाउँदैनौँ, यदि कोही डोजर हान्ने छाती म थाप्छु भन्ने व्यक्तिहरू थिए।
तपाईँ
त्यति मात्र होइन, विभिन्न अरू अन्य नेताहरूले पनि त्यही भनेर भोट मागेको थिए। अझै एउटा रमेश लेखकजी भन्नुहुन्छ, उहाँको त घरै सुकुम्बासीमा रहेछ। कतिपय राम्रो तपाईँको रसपाको नेताहरूको त घर सुकुम्बासीमा छ त, अनि उहाँको चाहिँ खोइ हानेको त त्यस्तो कुरा गर्ने भने त। त्यसले गर्दाखेरि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ तपाईँले जसुकै भने पनि हामीले उचालेको पनि छैनौँ, नराम्रो कुरा गरेको तर सत्य कुरालाई उचालेको हो होइन। तर वास्तविक सुकुम्बासी अन्याय नै भएको छ।
उचाला चाहिँ उचालेकै हो।
सही कुरालाई उचालेकोलाई उचालेको भनिँदैन, सही कुरालाई चाहिँ तपाईँको सत्य तथ्यलाई सपोर्ट गर्नु भनेको सही कुरो हो होइन। र अर्को तपाईँलाई अझै पनि भने, रमेश लेखकज्यूदेखि लिएर अन्यको घर पनि सुकुम्बासीमा छ त, खोइ त्यहाँको त कुरै उठ्दैन त, उठ्यो त त्यहाँको कुरो उठ्यो त, लु भन्नुहोस् त। त्यसले गर्दाखेरि ती कुराहरू पनि उहाँले ध्यान एकदम गम्भीरता भएर चाहिँ अगाडि बढ्नुपर्छ। र अलिकति यसमा चाहिँ उहाँहरूले संवेदनशील भएर यो कामहरूलाई चाहिँ अलिक होमवर्क गरेर चाहिँ बिस्तारै गर्नु भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो होइन।
अब उसो भएदेखि श्रम संस्कृति पार्टीमा सुदन किराँती आउनुभयो, के छ सुदन किराँतीलाई?
हजुर,
अब तपाईँको अध्यक्षज्यूको स्ट्याटस हेर्दाखेरि पनि बाहिर हल्ला आएअनुसार सुदन किराँती प्रदेश नम्बर 1 कोशी प्रदेशको मुख्यमन्त्रीको दावेदारसहित उहाँलाई चाहिँ अगाडि बढाएर श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भन्छन् नि, के हो यो, सही हो?
होइन त्यस्तो केही पनि होइन। त्यो उहाँले के के लेख्नुहुन्छ कसो सुन्नुहोस्, त्यही त भन्दैछु त मैले,
अब 1 नम्बर क्षेत्रमा उठेर चाहिँ उहाँ चाहिँ 1 नम्बर क्षेत्रको चाहिँ प्रदेश नम्बर 1 नम्बरको चाहिँ मुख्यमन्त्री बन्ने अरे नि।
त्यही त मैले तपाईँलाई भन्दैछु त, उहाँले के के लेख्नुहुन्छ कसो लेख्नुहुन्छ त्यो उहाँको व्यक्तिगत कुरो भयो होइन। उहाँले
अध्यक्षज्यूले मेरो लेखेको कुरो तपाईँ उ गर्नुहुन्न, आधिकारिकता दिनुहुन्न?
अध्यक्षज्यूलाई मेरो सम्मान छ, तर कतिपय कुराहरू आफ्नो व्यक्तिगत कुराहरू हुन्छ होइन। उहाँले सायद मिडिया ट्रायल पनि गर्नुभएको होला होइन।
ए त्यो स्ट्याटस लेखेको उसो भने मिडिया ट्रायल गरेको
होइन, उहाँको कुरा उहाँलाई छाडिदिउँ न, तपाईँ उहाँको विषयमा त्यही त मैले भने त उहाँ।
होइन, स्पष्ट भनिदिनुहोस् त, छ चाहिँ के छ तपाईँ त एकदम नजिकको मान्छे, के त उहाँको राय चाहिँ के छ त सुदन किराँतीज्यूको?
तर एउटा कुरा चाहिँ मैले भने नि, यो दिएर त्यो दिएर लिएको चाहिँ होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
होइन ल छोडिदिउँ ल, होइन तर हो
तर एउटा कुरो उहाँ चाहिँ मिलेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ सबैलाई हो।
के छ अनि प्रदेश नम्बर 1 मा
उहाँलाई सुन्नु, उहाँलाई त्योभन्दा पनि उहाँ अहिले पार्टीको वरिष्ठ नेतामा हुनुहुन्छ होइन, वरिष्ठ नेता हुनुहुन्छ, त्यो चाहिँ कुरा गरौँ न, यो दिन्छ त्यो दिन्छ भन्ने कुरो त छाडिदिनुहोस् न, त्यो त पछि समयले देखाउँछ नि को बन्छ के भन्ने कुरो त।
त्यही त वरिष्ठ नेतामा हुनुहुन्छ अनि एउटा अनि वरिष्ठ नेता भएर केन्द्रीय स्तरको नेता भएर अनि एउटा प्रदेशमा गएर अड्किने हो त, तपाईँलाई के लाग्छ?
त्यही त मैले भनेको यो कुरो चाहिँ हाम्रो उमा चाहिँ छैन होइन। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ होइन, अब त्यो पछिको कुरा पछि नै थाहा होला।
तर उहाँले आफ्नो फेसबुकमा के कसो लेख्नुहुन्छ, के लेख्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँलाई तपाईँ भेट्ने नै हुन्छ, उहाँलाई प्रश्न गर्नु म अनुरोध गर्दछु।
भनेपछि यो नबोल्नु भनेर तपाईँलाई व्हिप जारी गरिएको छ
त्यस्तो केही छैन। अनि उहाँले के प्रसङ्गमा केमा सुन्नु न, उहाँले कुन, तपाईँले कुरै बुझ्नुहुन्न यार, कस्तो वेब जारी हुन्छ, उहाँले कुन प्रसङ्गमा केमा भन्नुहुन्छ त, अनि सबै एन्सर मलाई थाहा हुन्छ त, मैले दिएर हुन्छ त, जब म केमा बोल्छु भन्ने कुरा उहाँलाई सोधेर हुन्छ त, त्यो हुँदैन नि त।
होइन? पार्टीको पदाधिकारीमा गइसकेपछि त व्हिप जारी हुन्छ अरे नि त, यो बोल्नु यो नबोल्नु भन्ने हुन्छ अरे नि त।
जस उहाँले चाहिँ कुन प्रकारले, कुन एङ्गलले, कुन समयमा, कुन परिस्थितिमा लेख्नु भएको हुन्छ, के सोचेर लेख्नु भएको हुन्छ, त्यो सबै मेरो दिमागले कहाँ भ्याउँछ त। त्यसले गर्दाखेरि अब जो सुदन किराँतीज्यू होइन, अब वरिष्ठ नेतामा हुनुहुन्छ होइन, अब उहाँलाई कुन पद योग्य हुन्छ, के हुन्छ भन्ने कुरो चाहिँ पछि अब बिस्तारै छलफल गर्दै अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
के लाग्छ हर्क साम्पाङ? अब तपाईँले भनिहाल्नुभयो होइन, उहाँ के लेख्नुहुन्छ कस्तो लेख्नु भन्नुभयो, उहाँ धेरै बोल्यो धेरै बोल्यो भन्छ, तपाईँलाई चाहिँ के लाग्छ उहाँ?
मलाई चाहिँ लाग्छ हामी लगभग नेपालीहरू 3 करोड जनसङ्ख्यामा छौँ होइन, तर उहाँको जुन बोली छ त्यो बोली एकदम कम भए जस्तो मलाई लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ।
ए पहिलाभन्दा अहिले ए अझै बढी बोल्नु पर्थ्यो।
होइन, अब अझै पनि अझै बोल्नुपर्छ, किनभने 3 करोड जनतामा चाहिँ तपाईँको होइन म्याच त पुऱ्याउनु पऱ्यो नि त। म्याच पुऱ्याउनुको लागि चाहिँ अझै उहाँले अलिक बढी बोल्नुपर्छ। नबोल्ने दिन पनि आउला पछि। यदि जनताहरू पक्कै पनि नागरिक भएको खण्डमा चाहिँ उहाँले बोल्न आवश्यक छैन। अहिले हाम्रो पहिले रैतीबाट भर्खर जनता हुँदैछन्, जनताबाट जुन नागरिक बन्नेछन्, नागरिक नबन्जेलसम्म चाहिँ उहाँले बोल्नै पर्छ।
ए तपाईँ भन्नुहोस् त, जनता रैती उसो भए, जनता रैती भएका छन् उसो भए।
अझै बोल। अब तपाईँले कुरै बुझ्नु भएन, हिजो तपाईँको राणाकालमा रैती थिए, त्यहाँबाट डेमोक्रेसी आएर जनता हुनुभयो, अब नागरिक बन्नु परेन। नागरिक बनेपछि चाहिँ नि
ए भनेपछि जनता नागरिक बनेका छैनन्?
नागरिक बनेको छैन नेपालमा चाहिँ।
के छन् त ल भनिदिनुहोस् न त उसो भए, के छन् त अहिले, के छन् त जनता उसो भए?
यदि नागरिक बनेको भए नि अहिले नेपाली जनतै छन्, जनतासम्म छन् होइन, नेपाली जनतासम्म छन्। अब नागरिक परिपक्वता भइसकेपछि चाहिँ कुनै पनि जनताहरू चाहिँ कुनै पार्टीको सार्टीको हुँदैन।
ए भनेपछि तपाईँ एउटा संयोजक हुनसाथ, एउटा क्षेत्र नम्बर 4 को संयोजक हुनसाथ तपाईँ नागरिक हुनुभयो होइन?
सुन्नु न, कुनै पार्टी म नागरिक, फेरि तपाईँले कुरै बुझ्नु भएन होइन,
अरू जनता हुए भए उसो भए रैते भए, उसो भए रैते।
फेरि
तपाईँले भन्न खोजेकै त्यही हो।
तपाईँले कस्तो कुरा भने हिजो तपाईँको राणा शासनमा जनताहरू रैती थिए, किन भन्दा उहाँलाई एकदम
अहिले फेरि तपाईँहरूले रैते बनाउन खोज्दै हुनुहुन्छ,
त्यो कदापि छैन। अहिले डेमोक्रेसी छ, अहिले जनताहरू भएका छन्। भविष्यमा चाहिँ तपाईँको सम्पूर्ण जनताहरू नागरिक भइसकेपछि चाहिँ त्यो भन्नु खोजेको होइन, त्यो मैले भनेकै छैन।
ती नागरिकहरूलाई तपाईँले अपमान गर्दै हुनुहुन्छ होइन? भनिसक्नुभयो तपाईँले नागरिक भएका छैनन् भन्नु भनेको नि अपमान गरेको होइन त।
मैले भनेको नागरिक भन्नु भने मतलब उहाँ चाहिँ वास्तविक रूपमा चाहिँ होइन, तपाईँको कुनै पार्टीसँग पनि एट्याच नगर्ने पक्का नेपाली, स्वच्छ नेपाली भएर उहाँहरू गर्छ भएको छैन क्या।
चोक चोकमा गएर तपाईँले यसो भन्दै हिँड्नुभयो भने तपाईँले कुट्छन् फेरि, कुट्लान् फेरि।
होइन, त्यसको लागि मलाई केही आपत्ति छैन सर, त्यसको लागि मेरो कुनै तपाईँको कुनै आपत्ति भएन
नेताहरूले कुटाइ खानु र चप्पल खानु र जुत्ता खानु त कुनै ठुलो कुरो हो र होइन? तपाईँ पनि नेता बनिसक्नुभयो, हिजोको बोली र आजको बोल्ने फरक छ तपाईँको।
है, त्यसको लागि धन्यवाद सर। अब के चाहिँ फरक पाउनुभयो तपाईँले भन्नुहोस् न त लु।
हिजो साधारण सर्वसाधारण भएर एउटा संस्थाको जिम्मेवारी काम लिएर हिँड्दाखेरिको छुट्टै थियो, अहिले राजनीतिक दलकै एउटा सदस्य लिएर एउटा प्रदेशकै एउटा सांसद अरे ऊ एउटा क्षेत्रको चाहिँ संयोजक हुनसाथ तपाईँको बोली फेरिन थालिहाल्यो।
अब तपाईँलाई धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ यति भनिदिनु भएको भएमा।
तपाईँमा पनि
अब तपाईँसँग त म धेरै पनि इन्टरभ्यू गरिसकेको छु होइन, त्यसैले त
त्यही र त मैले भनेको छु, हिजोको र आजकोमा फरक भइसक्नुभयो, तपाईँ दुई दिनमै चेन्ज भइसक्नुभयो। नेता भएपछि नेताको गुण भइसकेपछि नेताको गुणमा हुनुपर्ने तपाईँमा पनि अपाउन थालियो, पाइयो।
अब त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले त्यहाँभन्दा केही बोल्न सकिनँ, हो केही भन्न सकिनँ, धेरै धन्यवाद त्यसको लागि।
धेरै बोल्नु पनि त भएन नेता भएपछि, होइन?
होइन, बोली त रहेछु त, नबोलेको भए सुन्नु न, नबोलेको भए तपाईँलाई मैले यसरी इन्टरभ्यू दिन्थेँ होला त, बोली त रहेछु होइन।
हो।
तर मेरो भनाइ
अब भविष्यमा तपाईँ चाहिँ केमा उठ्ने त ल भन्नुहोस् न त। उसो भएदेखि तपाईँको एउटा नगर क्षेत्रमा उठ्ने कि एउटा प्रदेशमा उठ्ने कि एउटा हुन्छ नि त राजनीतिमा लागिसकेपछि म यस्तोसम्म बन्छु, खास भने राजनीतिमा लागिसकेपछि प्रधानमन्त्रीको दावेदार हुन्छन्, तपाईँको चाहिँ केमा दावेदार छ ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् भविष्यमा।
होइन, त्यस्तो केहीमा पनि मेरो दावेदारी छैन, काम गर्दै जाने हो।
होइन, काम त गर्दै जाने हो नि त, एकैचोटि बालन शाहलाई जस्तो कहाँ हुन्छ त, त्यस्तो भाग्यमानी त को हुन्छ र? ठ्याक्कैसँगले एकैचोटि मेयर राजनीतिमा नलागिकन काठमाडौँ महानगरपालिका देशकै सबैभन्दा ठुलो नगरपालिकाको मेयर 3 वर्षमा प्रधानमन्त्री त कहाँ हुन्छ त? त्यस्तो भाग्यमा त कसैले लिएर आएको हुँदैन।
त्यसैले त सर अब काम गर्दै जाने हो। म यो त्यो बज्छु त्यो बज्छु भनेर लागेको पनि होइन होइन, कसरी जसरी गएर पनि हामीले जनताहरूकै सेवा गर्ने हो। अब हेर्दै जाउँ के हुन्छ भविष्यको कुरो,
भविष्यमा प्रधानमन्त्रीको दावेदार
होइन, हेर्दै जाउँ न सर, अब के हुन्छ तपाईँले देखिहाल्नुहुन्छ त बिस्तारै, तपाईँ हामी सँगसँगै छौँ क्यारे।
सँगसँगै त छौँ। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।